नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। नुवाकोटको म्यागङ गाउँपालिकामा प्याराग्लाइडिङ परीक्षण उडान सफल। प्रदेश सरकारसँग समन्वय गर्दै पर्यटकीय स्थलको विकासमा स्थानीय तह। वर्तमान सरकार नीतिगत सुधारमा लागेकाले जनताले देख्ने विकास नभएको प्रतिनिधि सभा सदस्य नारायण खतिवड़ाको भनाई। वैशाख अन्तिम साता नेकपा नुवाकोटको समायोजन हुने। र जिल्ला अस्पताल त्रिशुलीको सेवा प्रभावकारी नभएको गुनासो।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। नुवाकोटको म्यागाङ गाउँपालिकामा प्याराग्लाइडिङको परीक्षण उडान सफल भएको छ। म्यागाङ गाउँपालिकामा आन्तरिक एवं बाह्य पर्यटन प्रवर्धनको लागि प्याराग्लाइडिङ परीक्षण उडान गरेको गाउँपालिकाले जनाएको छ। म्यागाङ गाउँपालिकाको वडा नम्बर 4 लोकिल डाँडाबाट परीक्षण गरेको हो। प्याराग्लाइडिङको उडानले नुवाकोटको पर्यटन क्षेत्रमा फड्को मार्नुका साथै स्थानीयको रोजगारीको अवसर हुनुका साथै नुवाकोटको आर्थिक विकासमा टेवा पुग्ने म्यागाङ गाउँपालिकाका अध्यक्ष आशा तामाङले बताए।
अन्तर्राष्ट्रिय पर्यटन भन्दा पनि अब सकेसम्म यो हाम्रो लोकल पर्यटन क्षेत्र एउटा भोलि त्रिशुली बटार जस्तै काठमाडौँबाट पनि एक दिनमा यहाँ आएर एक रात मेघाङ गाउँपालिकामा बसेर उदाहरण शुक्रबार बेलुका आइपुग्ने, शनिबार घुमघाम गरेर र त्रिशुलीसम्म चाहिँ फर्किने चाहिँ अब हाम्रो चाहिँ एउटा पर्यटनलाई चाहिँ त्यसरी बनाउने एउटा लक्ष्य हो र यो सुरुवात हो। र जहाँसम्म लाग्छ अब मेघाङ गाउँपालिकामा चाहिँ अब पर्यटन क्षेत्रको सम्भावना भएको ठाउँ हो। त्यसैले हामीले एउटा विश्वास चाहिँ के गरिरहेको छ भन्दाखेरि यो हामी अब अहिले सुरुवातमा सफल नभए पनि भोलिको दिनमा एउटा मेघाङ गाउँपालिका सफल पर्यटन क्षेत्रमा चाहिँ सफल हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
यस्तै म्यागाङ गाउँपालिकाका उपाध्यक्ष शान्ति तामाङले गाउँपालिकालाई समृद्धतर्फ लैजानका लागि पर्यटकीय क्षेत्रको पहिचान गरी त्यसको पूर्वाधार तयार गरिरहेको र त्यसका लागि प्रदेश सरकारले सहयोग गरेको उल्लेख गरे।
म्यागाङ 4 र म्यागाङ 3 र 6 को बिचमा छ। अरू हाम्रो 2मा पनि यो शेरगाङ भन्नेहरू होइन, जस्तै अब सामारीको वार्ड नम्बर 5मा पनि हामीसँग जस्तै अब हाम्रो बिन्दुकेश्वर मन्दिर होइन, महादेवहरू जस्तो छ। टक्सार भन्ने ठाउँ त त्यो पहिला पैसा छापे ठाउँ रहेछ नि त, त्यस्तोहरू छ। ऐतिहासिक महत्त्व बोकेको ठाउँहरू त धेरै छ। जस्तै अब यो टुँडीको उतापट्टि भँगेरी मैदान भन्ने छ, एउटा ठुलो चौर छ, त्यहाँबाट त धेरै ठुलो ठाउँ, राम्रो डाँडा डाँडाको ठाउँहरू देखिन्छ। हामीले टुँडी भइहाल्यो होइन, टुँडीलाई त्यही समपूरक बजेटमा गाउँपालिकाबाट 50 अनि प्रदेशको बजेटबाट 50 गरेर 1 करोडको हामी त्यो बनाउँदैछौँ। यतापट्टि मैले अघि भने जुन कुरा चाहिँ 1 करोड 1 करोड गरी जम्मा 2 करोडको चाहिँ हामीले पूर्वाधार विकास गर्न लागेका छौँ।
म्यागाङ गाउँपालिकामा पर्यटनको सम्भावना भएका धेरै ठाउँहरू रहेका छन्, जसमध्ये वडा नम्बर 6 मा रहेको टुँडी मैदान, वडा नम्बर 4 मा रहेको कुङ्ग डाँडा, चाम छप्पा रहेका छन्। पर्यटन विकास हुने ठाउँलाई प्राथमिकतामा राखेर अहिले गाउँपालिकाले 2 करोड लगानी गरेर पर्यटन विकासको पूर्वाधार तयार गरिरहेको छ। अधिकार सम्पन्न स्थानीय तह म्यागाङ गाउँपालिका आफैले पालिकाको आन्तरिक आयलाई बढावा दिन पर्यटकीय स्थलहरूको खोजी गरेको हो। स्थानीय तहले पहिचान गरेको पर्यटकीय स्थलहरूको प्रवर्धन तथा पूर्वाधार विकासको लागि प्रदेश नम्बर 3 ले सहयोग गर्ने जनाएको छ। स्थानीय तह र प्रदेश सरकारको म्याचिङ फन्ड अन्तर्गत पर्यटकीय स्थलहरूको पहिचान र प्रवर्धन हुँदै आएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, नुवाकोटमा प्याराग्लाइडिङ उडानले पर्यटन प्रवर्धनमा कस्तो प्रभाव पार्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
मेरो विचारमा चाहिँ प्याराग्लाइडिङ गर्नाले पर्यटकहरूको एकदम रोजगारी, जस्तै कि हाम्रो जनतालाई रोजगारी पनि मिल्ने, पर्यटकहरू अब के इन्कमिङ हुने होइन, बढ्ने, व्यापारमा बढ्ने, पर्यटक विकास हुने।
तपाईँको व्यवस्थित भएर, सुरक्षित व्यवस्थित भएर चाहिँ सबै चिज राम्रोसँग गर्न सक्यो भने नहुने हो भन्ने व्यवसाय नहुने भन्ने होइन। मेन कुरो भनेको तपाईँको प्रचार प्रचार हुनुपऱ्यो एक नम्बरमा होइन।
मिडियाले पनि अलिकति तपाईँहरू जस्तो मिडियाले पनि अलिकति यसलाई चाहिँ अलिकति प्रचार प्रसार गरेर चाहिँ आन्तरिक तथा बाह्य पर्यटनलाई चाहिँ भित्राउनलाई तपाईँहरूको पनि ठुलो हात हुन्छ यसमा होइन। र अर्को कुरो रह्यो तपाईँको, मलाई जहाँसम्म लाग्छ यो सफलै हुन्छ जस्तो लाग्छ, किनभने नुवाकोटमा पहिलोचोटि भयो होइन, र अहिलेको मान्छेको नयाँ इन्ट्रेस्ट पनि हुन्छ मान्छेहरूलाई होइन। त्यो भएको कारणले गर्दा जहाँसम्म लाग्छ सफलै हुन्छ जस्तो लाग्छ। यो राम्रोसँग म्यानेजमेन्ट राम्रोसँग गऱ्यो भने राम्रै हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
पर्यटकीय व्यवसायलाई धेरै राम्रो नै सहयोग पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने हाम्रो जिल्लामा चाहिँ अहिलेसम्म यो छँदै थिएन होइन। अब बाहिर जिल्लाहरूको तुलनात्मक कुराहरूमा नि नुवाकोटमा यस्तो व्यवसाय चल्न लाग्छ भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब त्यो प्याराग्लाइडिङको मात्रै लागि मात्रै नभएर अरू कुराहरूको पनि, जस्तै हाम्रो साततले दरबार छ, नुवाकोट भैरवी छ होइन, हरेक कुराहरूको लागि चाहिँ पर्यटक झन् आबद्ध भएर चाहिँ आउँछ नि त्यसको लागि त होइन।
मेरो विचारमा चाहिँ अब एक त प्याराग्लाइडिङ भइसकेपछि अब त्यसको लागि आउने पर्यटकहरूले हाम्रो नुवाकोट जिल्लाको लागि अब व्यापार व्यवसायलाई पनि टेवा पुर्याउँछ। साथसाथै अब नुवाकोटको साततले दरबार हेर्न भनेर आउने पर्यटकहरूले अब त्यो थप प्याराग्लाइडिङ पनि भइसकेपछि अब अझै बढ्ने देखिन्छ। जे होस् राम्रो नै हुन्छ।
समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। लामो समयदेखि हुन नसकेको नेकपा नुवाकोटको स्थानीय तहको पार्टी समायोजन वैशाख अन्तिम समयमा टुङ्गो लाग्ने भएको छ। नेपाल बुद्धिजीवी परिषद नुवाकोटले आयोजना गरेको नयाँ वर्ष 2076 को उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतिवड़ाले मुलुकको ठूलो पार्टी मिलेर बनेको नेकपाले जनताको हकहितको लागि काम गर्न नसके जनताले अविश्वास गर्ने बताए। समृद्धतातर्फ लम्किएको मुलुकमा विकास निर्माणदेखि भौतिक पूर्वाधार विकासको कामलाई तीव्र बनाउँदै देखिने विकासको क्षेत्रमा नेकपा सरकार भर्खरै मात्र प्रवेश गरेको बताए। 2072 सालमा जारी भएको नेपालको संविधानलाई सफल रूपमा कार्यान्वयनको लागि नीति निर्माणको क्षेत्रमा वर्तमान सरकार लागि परेकाले जनताले देख्ने विकासको क्षेत्रमा भर्खरै मात्रै लागेको उनले बताए।
753वटा स्थानीय तहमा कम्युनिस्टहरूको बाहुल्यता रहेको, 7वटा प्रदेशमा कम्युनिस्टको बाहुल्यता रहेको अनि सङ्घीय सरकारमा कम्युनिस्टको बाहुल्यता रहेको कारणले पनि 75 साल भित्र हामीले 72, 73, 74, 75 भित्र हामीले यी कार्य सम्पन्न गरेर अहिले हामी 76 सालमा यी सबै कुराहरूलाई जनताको पक्षमा कसरी लागू गर्ने, जनताको पक्षमा कसरी राम्रा कामहरू गर्ने र जनताको पक्षमा राम्रोभन्दा राम्रो नीति र कार्यक्रम कसरी ल्याउने भन्ने प्रयत्न यति बेला नेकपाको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले गरिरहेको अवस्थामा हामी छौँ।
कार्यक्रममा विदु नगरपालिकाका प्रमुख सन्जु पण्डितले जनशक्ति पर्याप्त नहुँदा लक्ष्य अनुसारको काम गर्न नसकेको उल्लेख गरेका छन्। स्थानीय तहमा भएको सीमित स्रोत तथा साधनको परिचालन गर्दै समृद्ध नगर निर्माणमा आफूहरू लागि परेको बताए।
सर्वसाधारणले हेर्दाखेरि वा तपाईँ बौद्धिक जगतले हेर्दाखेरि पनि विदुर नगरपालिकाले किन समयमा यो हितमा काम गरेन भन्ने खालको कुरा आउन सक्छ।
9 गते गर्ने 9 गते गर्ने
यो नगरपालिकाको बाध्यता अत्यन्त ढिलो गरी बजेट वितरण गर्ने केन्द्र र प्रदेशको यो खालको हिजोको नीतिले गर्दा यसलाई नीतिगत रूपमा परिवर्तन गरेर समयमा स्थानीय तहमा त्यो बजेट विनियोजन गर्ने हो भने हामीले राखेको लक्ष्य हामीसँग प्राविधिक जनशक्ति केन्द्रबाट पठाउने जनशक्ति कम हुँदा पनि हामीले करारमा केही कर्मचारी राखेर पनि काम गर्ने अत्यन्त हामीले उत्साह साथ अघि बढ्न लाग्दा पनि हाम्रो बाध्यताको यो कारणले गर्दा पनि हामी गुनासाहरू थेग्नुपर्ने हाम्रो बाध्यता रहेको कुरा।
अहिले सल्लाह गरौँ त्यसो भए 9 गते 8 गते जाने होला नि त बुझ्नु।
नेकपाले जनताको हकहितको लागि काम गरिरहे पनि त्यसको प्रचार प्रसारको कमीले जनताले अविश्वास गर्न थालेको नेपाल बुद्धिजीवी परिषद नुवाकोटले जनाएको छ। संगठन मार्फत पार्टीले गरेका सबै कार्यहरूको विषयमा जानकारी नागरिक तहसम्म लैजानुपर्ने बुद्धिजीवीहरूले बताएका छन्। कार्यक्रममा विदु नगरपालिकाका उपप्रमुख गीता दाहाल, तारकेश्वर गाउँपालिकाका उपाध्यक्ष तारादेवी रिमाल लगायत विभिन्न नेकपा निकट नेताहरूको सहभागिता रहेको थियो। पटक पटक सेवाग्राहीबाट आलोचना खेप्दै आइरहेको नुवाकोटको जिल्ला अस्पताल त्रिशुलीमा प्रभावकारी सेवा नपाएको भन्दै गुनासो आउन थालेको छ। कहिले कर्मचारी अभाव त कहिले औषधि अभावका कारण सर्वसाधारण तथा सेवाग्राहीबाट अपत्यारिलो बन्दै गइरहेको सरकारी अस्पतालको सेवा प्रभावकारी नभएको पाइएको हो। 55 शैय्या रहेको जिल्ला अस्पतालमा सामान्य स्वास्थ्य परीक्षण मात्रै हुने गरेको छ। कुनै जटिल प्रकारको रोग लागे काठमाडौँ नै जानुपर्ने बाध्यता रहेको छ। 55 शैय्या रहेको जिल्ला अस्पतालमा विशेषज्ञ चिकित्सकको दरबन्दी खाली रहेको छ। सरकारी दरबन्दी अनुसारको चिकित्सक अस्पतालमा नहुनु नै विभिन्न रोगको उपचार सम्भव नहुनुको प्रमुख कारण रहेको स्थानीयहरूको भनाइ छ। अस्पतालमा 8 जना विशेषज्ञ चिकित्सक सहित 17 जनाको दरबन्दी रहेको छ। 50 शैय्याको क्षमता भएको जिल्ला अस्पताल त्रिशुलीमा दरबन्दी अनुसारको चिकित्सक नहुँदा सेवाग्राही मर्कामा पर्ने गरेका छन्। अस्पतालमा सरसफाई नहुने, डाक्टर समयमा नआउने कारणले गर्दा नियमित सेवा लिन आउने सेवाग्राही पनि समस्यामा परेका छन्। जिल्ला अस्पताल त्रिशुलीमा नुवाकोट जिल्ला मात्र नभई रसुवा र धादिङ जिल्लाका समेत केही स्थानका मानिसहरू सेवा लिन आउने गरेका छन्। विप्लव समूहको विभिन्न गतिविधिमाथि निगरानी गर्न सरकारले निर्देशन दिएसँगै नुवाकोट प्रहरीले खोजी तथा नियन्त्रण अभियान अघि बढाएको छ। केही समय अगाडिदेखि विप्लव समूहले व्यक्तिगत जग्गामा कब्जा, एनसिएलका टावर ध्वस्त पार्ने जस्ता कार्य नुवाकोटमा गरेकाले प्रहरीले उनीहरूको निगरानी गर्न थालेको हो। विभिन्न स्थानीय तहमा मजदुरी तथा पेसा व्यवसायमा संलग्न व्यक्ति नै विप्लव मोहमा रहेको आशंकामा पक्राउ गर्ने गरेको र अनुसन्धानका दायरामा आउने गरेको प्रहरीले जनाएको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी विभाजन भएसँगै विप्लव पक्षसँग निकट रहेका हाल सरकारी सेवामा कार्यरतहरू समेत प्रहरीले खोजी तथा नियन्त्रण गर्ने क्रममा निगरानीमा परेका छन्। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना निर्माण अन्तिम चरणमा पुगेको छ। 98% काम सकिएको आयोजनाले जनाएको छ। सन् 2011 देखि त्रिशुलीको पश्चिमी किनारा नुवाकोट र रसुवाको सीमामा आयोजना निर्माण सुरु भएको हो। यो आयोजना 60 मेगावाट क्षमताको छ। आयोजना निर्माणका लागि CGGC कम्पनीसँग इन्जिनियरिङ, प्रोक्योरमेन्ट एवं कन्स्ट्रक्सन APC अवधारणामा सम्झौता भएको थियो। 12 करोड 57 लाख अमेरिकी डलर लागत अनुमान गरेको यस आयोजनामा भूकम्पले बाँधस्थल, पहुँच मार्ग लगायतमा क्षति पुर्याएका ठेकेदारले क्षति दाबी गरिरहेको छ भने असार अन्तिमसम्ममा विद्युत उत्पादन गर्ने योजनाका साथ बाँकी निर्माण कार्य पनि धमाधम भइरहेको छ। आयोजनाका लागि निर्माण गरिरहेको बाँधको परीक्षण सफल भएको छ। हरेक भागको छुट्टा छुट्टै परीक्षण गरेपछि मात्र सञ्चालनमा ल्याउनु पर्ने भएकाले बाँध परीक्षण गरिएको आयोजनाका प्रमुख फणेन्द्र राज जोशीले जानकारी दिए। भूकम्पले क्षति पुगेको बाँध स्थलको परीक्षण सफल भएको छ। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। नुवाकोटको म्यागङ गाउँपालिकामा प्याराग्लाइडिङ परीक्षण उडान सफल। प्रदेश सरकारसँग समन्वय गर्ने पर्यटकीय स्थलको विकासमा स्थानीय तह। वर्तमान सरकार नीतिगत सुधारमा लागेकाले जनताले देख्ने विकास नभएको प्रतिनिधि सभा सदस्य नारायण खतिवड़ाको भनाई। वैशाख अन्तिम साता नेकपा नुवाकोटको समायोजन हुने। र जिल्ला अस्पताल त्रिशुलीको सेवा प्रभावकारी नभएको गुनासो। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।